अहिले जुन यो बाटो बाटोमा घन्टी बजाएर भोट माग्ने चलन छ, यो चक्करमा चाहिँ, यो चलनमा चाहिँ हाम्रो हिन्दू धर्मको महत्त्व नबुझ्नेहरू, हाम्रो सनातन धर्मको महत्त्व नबुझ्नेहरू अलिकति बढी फस्या जस्तो लाग्छ। घन्टी त हाम्रो हिन्दू धर्ममा एकदमै महत्त्वपूर्ण कुरा हो। यसलाई पूजा कोठामा कसरी राख्ने, टिङ्ग लाएर कतिखेर बजाउने, टिङ टिङ दुईचोटि कतिखेर बजाउने, टिनिनी कतिखेर बजाउने, यसको त एकदमै ठुलो महत्त्व छ। त्यही भएर बिहान बिहान पूजाको थाली सँगसँगै घन्टीलाई पनि माझिन्छ, घन्टी पनि मस्काइन्छ, त्यसलाई टिलिक्क पारिन्छ। अब यहाँ चाहिँ त्यसको दुष्प्रचार भइरहेछ, घन्टी बाटो बाटोमा हल्लाउँदै भोट माग्ने चलन। 80% भन्दा बढी हिन्दू छ भनेर कुनै एउटा मार्केटिङ कम्पनीले स्ट्राटेजी लगाएको जस्तो घन्टी चिन्ह छानेछ। अब यही घन्टीका उम्मेदवारहरूको कुरा गरौँ। यही घन्टीका उम्मेदवारहरू जुन घन्टी बजाउँदै हिँड्छन्, तर हिन्दू धर्म राख्ने कि नराख्ने भन्दाखेरि बोल्न सक्दैनन्। देशलाई हिन्दू धर्म बनाउनुपर्छ भन्दाखेरि हेर्नुहोस् न, हाम्रो चिन्ह त घन्टी छ भन्छन्। ठिक छ, चुनाव चिन्ह घन्टी छ। हिन्दू किङडम बनाउने हो अथवा हिन्दू नेसन बनाउने हो भन्दाखेरि बोल्न सक्दैनन्। अनि यही घन्टीका उम्मेदवार अरूको मलाइममा जाँदाखेरि पछाडि हाँस्छन्, यता अगाडि मलाइम भइरहेछ, पछाडि गफ गर्दै मजासित हाँस्छन्। नाम नभन्नु, सबैलाई थाहा नै होला। यो घन्टीको उम्मेदवार हो। प्रचण्डजीको श्रीमती बित्नु हुँदाखेरि लगभग ठिक्क पर्यो भने जस्तो स्टेटमेन्ट दिएको सबैलाई यादै होला। सो यो चाहिँ एउटा पोलिटिकल म्याल प्र्याक्टिस हो। साँच्चीकै भन्नुपर्दा it's a political malpractice. 80% भन्दा बढी हिन्दू भएको ठाउँमा घन्टी चुनाव चिन्ह लिनु, आफ्नो पार्टीको झन्डामा घन्टी राख्नु,